नमस्कार। तपाईलाई अरूको अलिकति नखाइकन, अरूलाई अलिकति डाउन नगरिकन, अरूको खुट्टो अलिकति नतानिकन अनि आफूलाई अलिकति अब्बल नसम्झिकन तपाईलाई चित्तै बुझ्दैन। तपाईले धरतीमा रहँदा त ठग्नुहोला, ढाँट्नुहोला, चोर्नुहोला, अर्काको अलिकति भए पनि लिनुहोला, अलिकति अर्काको नखाई तपाईलाई चित्तै नबुझ्ने होला। यो धरतीमा रहिन्जेल मात्रै हो। तर तपाईले यो धरतीमा गरेका हरेक क्रियाकलापहरू माथि बस्ने तपाईको माथिको ठाउँले तपाईको मूल्याङ्कन गरेको हुन्छ। तपाईका दर सन्तानले भोलि त्यो समस्या झेल्नुपर्छ। तपाईका पुस्ता पुस्तालाई त्यसले असर कति गर्छ भन्ने कुरा आज तपाईलाई आज म ठगेँ भनेर मक्ख पर्नुभएको होला, आज मैले अरूलाई होच्याएँ भनेर दङ्ग पर्नुभएको होला, आज अरूको खुट्टो तानेर म सभा समारोहबाट तकमा र आशीर्वाद पाएँ अनि मैले चाहिँ गलाभरि माला पाएँ भनेर तपाईँ दङ्ग पर्नुभएको होला। अनि आज अर्काको लुटेर ल्याउँदा, राम्रो महल बनाउँदा, राम्रो गाडी किन्दा, आफ्नो पसिना नबगाएको धन सम्पत्ति प्राप्त गर्दा तपाईँलाई आनन्द र शौखिन म बाठो हुँ जस्तो लाग्छ होला। तर संसारमा तपाईँ जति लाटो मान्छे कोही पनि होइन। तपाईँले न आदि भौतिक, आदि आध्यात्मिक र आदि दैविक कुरा केही पनि बुझ्नु भएन। तपाईँले मोक्ष प्राप्त गर्ने कसरी हो र मानव चोलाले के गर्नुपर्छ भन्ने कुरा केही कुरा जान्नु भएन। त्यसले गर्दा अर्काको खाने, अर्काको लिने, अर्कालाई होच्याउने, अर्काको खुट्टो तान्ने संसारमा सबैभन्दा नजान्ने मान्छे हो। त्यस कारणले गर्दा आज तपाईँले जतिसुकै अरूलाई खिल्ली उडाउनुहोस्, तपाईँले जतिसुकै बाठा कुरा गरेर चिप्लिनुहोस्, अरूलाई भावनामा बगाउनुहोस्, मनमा एउटा कुरा छ, मस्तिष्कमा एउटा कुरा छ, काँधमा जिम्मेवारी एउटा छ, तर त सबै फरक फरक गरेर तपाईँ आज व्यक्ति व्यक्तिलाई असर पारिराख्नु भएको छ। तर तपाईँले भोग्ने दिन आउँछ। त्यसले गर्दा माथि बसेका उपरवाला तपाईँका ती कुलदेवताले तपाईँको रस्ता बनाइराख्नु भएको छ, तपाईँको मूल्याङ्कन गरिराख्नु भएको छ। तपाईँले कुनै घमण्ड नगरे हुन्छ। कर्म गर्नुहोस्, मानवलाई मानवीयता देखाउनुहोस्, सबैलाई सँगै लिएर सँगै हिँड्न सक्ने बनाउनुहोस्। आफूलाई कसैलाई पनि भावनामा बगाएर अलिकति आफू अगाडि बढ्ने कोसिस नगर्नुहोस्। धन्यवाद। म इन्द्रप्रसाद ओली।